गाइस यी अन्तिममा यस्तो छ। लामो छैन हाल के यस्तो छ है गाइस। ल आगो फुक्छु, चुला सुला बनाउँछु अनि खाना बसालेर राख्छु। ओके गाइस, फाइनली आज मार्नुपर्ने दहर चाहिँ यो पनि हो। यो दुईवटा नालाले चाहिँ मजाले पानी तान्यो भने विशेष यो माथि ठुलो दहको पानी तान्दैछ। ल ल ल ल ल ल ल भात चाहिँ रेडी भएछ है यो चाहिँ।
दुईटा चौध खोलामा थाल्छु होइन।
अब मेहनत भनेको यस्तो हुन्छ माछाको लागि चाहिँ। ए सब यस्तो छ है अवस्था।
अनि दुईटा लुगा
हेलो एन्ड नमस्ते साथीहरू, so welcome back to my YouTube channel. So I hope सबैजना आरामै हुनुहुन्छ होला। म एकदमै आरामै छु। सो आज चाहिँ भिडियो के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो त्यही हो, अब सदा चाहिँ आज नि हाम्रो फिसिङ छ। आज चाहिँ हामीहरू त्यहीँ गएर बसेर मजाले फिसिङ गर्ने भन्ने छ। अनि त्यस पछाडि चाहिने सामानहरू सबै कुरा पछाडि देख्न सक्नुहुन्छ होइन। सबै कुरा लिएर हिँडिरहेको छु। दाइहरू अगाडि गइसकेका छन्, म नि जाँदैछु। अब हेरौँ कस्तो हुन्छ। अब माछा चाहिँ राम्रै मर्छ होला भन्ने लागिरहेछ। सो हेरौँ गाइस, त्यस्तो छ है अहिले चाहिँ। आजको भिडियो चाहिँ यस्तो छ ल। ल गाइस, अहिले चाहिँ खोला तर्दै हो, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो सानो खोला, यो चिमचिमा खोला भन्छ। त्यसपछि हामीहरू चाहिँ खासमा ठुलो खोला तर्नुपर्छ नि त अहिले। त्यस्तो छ। खासमा चाहिँ हामी अर्कै अलिक ठुलो खोला जाने माछा मार्न चाहिँ, तर यो चाहिँ गाउँको सानो खोला त्यो छ है। ल गाइस, अब चाहिँ थाल चाहिँ हालिदिनु पऱ्यो।
भइहाल्नु।
हँ,
यहाँ कति सामान छ मुजी।
एउटा थाल हालेको रिसाउँदैछ, सामान बोकिरहेछ मेरो भाइले। आमामामा, कम्ती गलिएन त हौ। यस्तो छ गाइस, आज चाहिँ दामी फिसिङ हुन्छ। हाम्रो टोली नौराज दाइले कराई।
असल थप्पा छ कि हामीले।
ल गाइस, म चाहिँ सामानहरू लिएर हिँडेको। अब खानासाना बनाउनु पर्ने भयो अरे मैले चाहिँ। अरू चाहिँ माथि हिजो मारेको नेरी ती खोला गएर अर्को ठाउँबाट पाइपहरू लिएर आउने, म चाहिँ गएर खाना बनाउँदै गर्छु। सो गाइस त्यही हो, आगो फुक्छु, चुल्हा बनाउँछु, त्यसपछि आगो फुक्छु, चुल्हा सुल्हा बनाउँछु अनि खाना बसालेर राख्छु। त्यस्तै छ गाइस। गाइस म चाहिँ एकदमै अहिले चाहिँ हेर्न सक्नुहुन्छ यो पुरा खोलाको बिचमा छु होइन, जङ्गलमा खोला पस्दै गरेको, बाटो अल्मलिएर पुरा टेन्सनमा छु। तपाईँ देख्न सक्नुहुन्छ है, बाँसघारी खोला ऊ तल कहाँ कहाँ सर्र सर्र आवाज मात्रै दिइरहेछ अहिले चाहिँ। अनि बाटो चाहिँ हेर्न सक्नुहुन्छ होइन, यहाँबाट सुल्केर गयो भने चाहिँ सिधै तल खोलाको टुप्पामा झर्ने रहेछ। सो गाइस फोन चाहिँ गोजीमा हाल्नुपर्छ, नत्र फेरि लडिन्छ, पक्रिनु पऱ्यो नि त। त्यस्तो छ गाइस, बिस्तारै बिस्तारै बाटो चाहिँ अलिअलि बनाएको जस्तो नि छ। ओके गाइस, फाइनली आज मार्नुपर्ने दहर चाहिँ यो पनि हो, तपाईँहरू देख्न सक्नुहुन्छ यो। अनि त्यस पछाडि पर गाइस त्यस्तो छ है। आज मार्ने दामा म आइरहेको छु। आजको हाम्रो दुवाली चाहिँ यो अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ है, कताबाट मार्ने हो गाइस। म तपाईँहरूलाई लाँदैछु त्यहाँ। कहाँबाट निस्किने त्यहाँ चाहिँ भित्रै भित्र छ नि त बाटो। ए तेरो यस्तो अप्ठ्यारोमा कहाँ मार्ने मार्ने यार। छ्या, खोलामा हिँड्न बानी हराएछ हौ मेरो, पहिले जस्तो छैन यार। पहिले त यहाँ त्यहाँ सबै हिँड्थेँ त म त। होइट माथि चढ्न नसकिने रहेछ। ल अब यहाँबाट देख्न सक्नुहुन्छ यस्तो दृश्यहरू यस्तो छ है। अझ मार्नुपर्ने माछा ठाउँ चाहिँ यस्तो छ। यहाँ माथिको चाहिँ पुरा छ्याङ्गै छ्याङ्ग छ है। कसरी मार्नुपर्ने हो यो, गाह्रो चाहिँ गाह्रो छ। कता छेक्नुपर्ने हो यो, त्यति अत्तो पत्तो थाहा भएन। तर माछा कहाँ छ को, यस्तो छ अवस्था। यो माथि माटो कहाँबाट लानुपर्ने हो, कसरी बिताउनुको हो यो। लगायत चाहिँ हो आजको दुवाली छेक्ने ठाउँहरू चाहिँ म तपाईँलाई देखाइरहेको छु। सो अब यस्ता यस्तै हो। अब भरे कसरी माछा मार्छौँ त्यो म तपाईँहरूलाई देखाउन बाँकी छ, म त्यो देखाउनेवाला छु। सो त्यति भन्दै है आजको हाम्रो कुकमेन यता दुर्गराज भाइ पुरा खाना बनाउँदैछ। यसरी आगो फुक्न अल्छी लाग्छ, त्यही भएकोले होला सायदै यो उसले हल्लाको थालले खाना बनाउँदैछ। यस्तो छ। ए खाना पाक्यो है, चलाउनु पर्दैन चलाएको हो। यस्तो छ है अवस्था। ल है हाँस्दै हाँस्दै छेक्दैछन् दुई भाइले चाहिँ। माटो त्यहीँ राख, माथि लानुपर्छ होला। यहाँ भएर रहेछ। अब यहाँ त पर्दैन नै रहेछ, छ्याप्पै सुकेछ। So guys, झाँठा झन्डै चिप्ल्यो नि यार जेन। ल अब चाहिँ माछा निस्किने भयो, तरकारी हुन्छ जस्तो छ है। अब सुकियो पानी छ्याप्पै बारिसक्यौँ जमेटेर। अब अहिले चाहिँ यहाँ हामीले मार्दै गरेको दह चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो। अब यसमा चाहिँ पाइप हाल्नुपर्छ। यतिको पानी चाहिँ आयो, त्यो चाहिँ सुकाउन सकिएन है। अब यसलाई केही केहीले उँधो कटाउन सकिएला, तर दुईवटा पाइप लाएपछि त सट्टै हो दह त। ल यस्तो छ है अवस्था। वाह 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 वाह। ल ल ल ल ल ल ल भात चाहिँ रेडी भएछ है यो चाहिँ।
होइन दुईको चौध खोलामा थाल्छु होइन।
आमामामामा राम्रो छ होइन? ए
खोलान खोल्ती।
चौ प्लास्टिक खोप्नु हुँदैन।
यहाँ
ल आमामा गाइसहरू घाम चाहिँ आइसकेकै छैन है आज, अझै घाम पसिसकेको छैन। तर यस्तो छ अवस्था। ओके गाइज, फाइनली अब चाहिँ हामीले यहाँ चाहिँ नाला हालिसकेका छौँ। यो दुईवटा नालाले चाहिँ मजाले पानी तान्यो भने विशेष यो माथि ठुलो दहको पानी तान्दैछ। यो दहमा हामीले मारेको चाहिँ माछा खास यसले पानी तान्दैछ। यो पानी तानिसके पछाडि चाहिँ माछा हिजो जस्तै भट्याक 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 गर्छ, एकदम छिटो सुकाइरहेछ। यो चाहिँ हेर्नुपर्ने छ। यो दुईवटा नालाले चाहिँ पानी तानिरहेछ अहिले। त्यस्तो छ अवस्था। अब दह चाहिँ ठुलै हो, तर दुईवटा पाइप भएकोले अलिक छिटो हुँदो रहेछ। यो नालाले चाहिँ सरर पानी तल निकाल्छ, तल कहाँ कहाँ टाढो हुन्छ। अब मेहनत भनेको यस्तो हुन्छ माछाको लागि चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ पानी छैन होइन, तर पनि मेहनत छ। खोलेको खोलेकै हुनुहुन्छ। भन्दै त थिएँ नि,
फेरि भित्रमा
आया लड्यो नि त। आया आठ हाम्रा काकाले चाहिँ मेहनत गरेको गरे हुनुहुन्छ, तर मेरो हातले ढुङ्गा कुट्यो नि त।
माछा चाहिँ आउँछ आउँदैन, तर मेहनत गरिँदैछ।
ए अब तल हेर्नु है एकपल्ट कहाँ हो कहाँ नि। गाइस खासमा चाहिँ हामीहरू माछा पनि मार्दै र माछाको तरकारी खाने प्लानिङले आएको। त्यही भएर चाहिँ मैले यो मसलाहरू तयारी पारेको। अन्तिममा चाहिँ आएर यो चाउचाउले चित्त बुझाउनु परेको छ के माछा ननिस्केर। यो चाहिँ हाम्रो 82 सालको सम्झना नै रहने भयो। चाउचाउको तरकारी
अनि चौचौकै तेल भुटुन
अनि भुटुन पनि आइनछ हाम्रो होइन, त्यही भएर चाउचाउकै अनि त्यसपछि खाना त रेडी भइसकेको छ। वाउ छ है खाना चाहिँ। ल यस्तो छ है अवस्था। अब यो उम्लिन्छ, त्यसपछि टक्क खानुपर्ने। आज माछासँग खाउँ भनेर आएको त फसिहालियो नि। ल गाइस अब यस्तो छ है अवस्था।
ए
अनि दुईटा लुगा भयो त।
लुकाउन हो
इट्टा लुकाएको हौ
ना इटा
अहिले त
मन। ए हो त नि, अघि लुकाएको इट्टामा। अघिको।
आधा
ल हो गाइस, अब चाहिँ खाना खाँदै हो सबैजनाले। यस्तो छ अवस्था। अब भोक त लागि नै हाल्छ होइन। खासमा माछा खानु आएको, खासमा यसमा परियो त यो पनि ल्याएर छ र।
किन?
ली हो नो।
अब खाइमा साइमा सबै रमाउला कि म आशा थियो ल। एकजना
एउटा लाजु अहिले त लागेको छैन।
अहिले पिरो
किनमा भए चाहिँ दामी हुन्थ्यो त।
होइन,
माछाको लोभमा यस्तो भयो सचमै।
यस्तो पलामा कहाँ ल्याइहाल्छ किनमा भर्खर प्रथम कुरो माछा चाहिँ ल्याउनु होस् होइन।
सबैजनालाई कलामा चाहिँ नाला खाउँ के, नाला लामो चाहिँ त्यसमा चाहिँ के छोटो त्यहाँ सुनेको म ठुलो कुरा छिपा मुइनको हन के जाँड इत्ता छाकुको दुई छैन नप कहाँ लतिर छ नि त। एकछिन कुन चाहिँले लामो
लामो मुखा नला त
ओ लामो खाउँ के गाइस। यी अन्तिममा यस्तो छ। लामो चाहिँ नाला के यस्तो छ है गाइस। ल टिप्दै हुँदो रहेछ। ल लै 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 लै
ओके
लै
म चाहिँ अब कौन खाएमा चाहिँ
ओइ ल गाइस, अब चाहिँ हामीहरू खोलादेखि फर्किँदै गरेको। अब रात पऱ्यो है, यस्तो छ अवस्था। अब हाम्रोतिर चाहिँ पहिलेदेखिकै राँको बालेर हिँड्ने चलन छ, अहिले पनि त्यही कन्टिन्यू छ गाइस। ल